कोहलपुर नगरपालिकाले सिकल सेल रोगीहरूलाई बिमा रकम हस्तान्तरण गरेको छ। मंगलबार कोहलपुर नगरपालिका उपप्रमुख सङ्गीता सुवेदीले एक कार्यक्रमका बीच हस्तान्तरण गरेकी हुन्। सो अवसरमा बोल्दै उनले सिकल सेल एनिमिया रोग न्यूनीकरण गर्न स्वयं व्यक्ति समेत सचेत हुनुपर्ने बताएकी छन्। यो रोग वंशाणुगत रोग भएकोले विशेष गरी विवाह गर्दा ध्यान दिन समेत उनले आग्रह गरिन्। बिमाले उपचार गर्न थोरै भए पनि राहत हुने विश्वास लिएको छु, उनले भनिन्। सिकल सेल रोग नियन्त्रण गर्न समुदाय स्तरमा कोहलपुर नगरपालिकाले विभिन्न सचेतना र जनचेतनामूलक कार्यक्रम गर्दै आइरहेको बताउनु भएको छ। विशेष गरी थारू समुदायमा देखिने सिकल सेल रोकथामका लागि रगत जाँच गरेर विवाह कुण्डली मिलाएर मात्र विवाह गर्न उनले बताउनु भएको छ। बिमा भएका बिरामीहरू उपचारको लागि भेरी अस्पताल धाउनुपर्ने बाध्यता अन्त्य गर्न नेपालगञ्ज मेडिकल कलेजसँग सम्झौता गरी नगरपालिकाबाट छिट्टै सञ्चालन गर्ने उनको भनाइरहेको छ। बिमा हस्तान्तरण गर्दै आगामी दिनमा आय आर्जनसँग पनि जोड्ने उनले बताएकी छन्। कोहलपुर नगरपालिका 1 देखि 15 नम्बर वडाका सिकल सेलका बिरामीहरूलाई बिमा हस्तान्तरण गरिएको कोहलपुर नगर स्वास्थ्य शाखा जनस्वास्थ्य निरीक्षक अनिल सेन ठकुरीले जानकारी दिए।
सिकल सेल रोगी र थ्यालेसिमिया भएका बिरामीहरूको लागि 1 नम्बरदेखि 15 नम्बर वार्ड कोहलपुर नगरपालिकाका बिरामीहरूका लागि नेपाल सरकारले 8वटा रोग, जुन रोग चाहिँ नि भित्र चाहिँ नि यो सिकल सेल पनि पर्छ, त्यो चाहिँ नि 1 लाखसम्मको औषधि उपचार हुन्छ। तर कतिपय के हुन्छ भने बिरामीहरूको चाहिँ नि औषधि उपचार गर्ने क्रममा त्यो पैसा चाहिँ नि सकिसकेको अवस्था रहन्छ। त्यसो भएको हुनाले अब प्रदेश सरकारले प्रत्येक वर्षमा सिकल सेल र थ्यालेसिमिया बिरामी र अर्को चाहिँ हेमोफिलिया बिरामीहरूका लागि बिमा कार्यक्रम ल्याएको छ। 5जना सदस्य बराबर 3500 रुपियाँ चाहिँ नि बिमा गरिदिने, त्यो पैसा चाहिँ नि स्वास्थ्य कार्यालय मार्फतबाट वितरण गरिएको छ। र त्यही कार्यक्रम अन्तर्गत आज चाहिँ हामीले कोहलपुर नगरपालिकाभित्र 47जना जति चाहिँ बिरामीहरूलाई हामीले उहाँको रोगको प्रमाणपत्र पनि हैन, त्यसपछि गएर हामीले बिमाको चाहिँ प्रमाणपत्र पनि र त्यो रकम पनि हस्तान्तरण गर्ने बिमाकर्तालाई।
प्रत्येक वर्षमा सिकल सेल र थालेसेमियाका बिरामीहरूलाई प्रदेश सरकारले 5 जना सदस्य बराबर 3500 रुपैयाँ बिमा गरिदिने गरेको उनले जानकारी दिए। रोगको प्रमाणपत्र, बिमा प्रमाणपत्र र रकम पनि हस्तान्तरण गरेको उनले बताएका छन्।
नमस्कार, मेरो नाम सुस्मिता थारू, घर चाहिँ कोहलपुर 3 भैलवा। सुरुमा चाहिँ मम्मीलाई थियो, अब यो वंशानुगत रोग हो सिकल सेल, अनि मम्मीलाई पनि थियो सिकल सेल। अनि हात खुट्टा चाहिँ एकदम दुखिराख्ने, हात खुट्टा यो ढाडको जोर्नीहरू, खुट्टाको जोर्नीहरू दुखिराख्ने। अनि उपचार चाहिँ हामी सुरुमा त भेरीमा जान्छौँ। हाम्रो पहिला पनि यो 1 लाख बराबरको हाम्रो बिमा भइसकेको छ, त्यही हामी भेरीमै जान्छौँ औषधि गराउन। अनि अब हाम्रो अब यो जीवन बिमा जस्तो भयो गराउनु भएको छ, एकदम हामीलाई खुसी लागिरहेछ। अब हामी चाहिँ अब एकदम हस्पिटल धाइराख्नुपर्छ, बिरामी चाहिँ भइराख्नुपर्छ। यो हात खुट्टा दुख्ने अनि जेन्डिसहरू हुने अरू रोग पनि भइरहेको छ। यो सिकल सेल भएको मान्छे हामीलाई एकदम खुसी लागिरहेछ।
मेरो नाम दिलीप कुमार थारू। खुसी लागिरहेछ, अब यतिसम्म गरिदियो, एकदम खुसी लागिरहेछ। अब म के भन्न चाहन्छु भने यो हामीले सिकल सेल यो जिन्दगीभरि भएको हुनाले यो लाइफ टाइम जिन्दगीभरि नै गरिदिनु पऱ्यो कि यो हामी अब एक खालको चाहिँ अपाङ्ग नै हो कि अब यो न त गह्रौँको काम न त गाह्रो काम गर्न सकिन्छ। अब यसले गर्दा हामीले कोही कोही चाहिँ विपन्न हुन्छन्, अब कोही कोही अलि राम्रो अलि हुने खालको हुन्छ, त्यो हुने घरको हुन्छ, त्यो उपचार गराउन सक्छ। तर यो विपन्न भएपछि त एकदम गाह्रो हो कि यो खर्च जुटाउन।